Hello everyone, welcome to my YouTube channel.
Hello everyone,
हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा। सो नयाँ दिन पनि नयाँ भिडियोको साथमा। सो हजुर नयाँ हुनुहुन्छ भने please do like, share and subscribe to my channel.
comment, subscribe गरिदिनु होला।
So आजको भिडियो चाहिँ के को बारेमा छ भने चाहिँ म हजुरहरूलाई भन्ने छु। त्यसको लागि चाहिँ भिडियो अन्तिमसम्म हेरिदिनु होला। अनि हामी चाहिँ आज सुरुमा चाहिँ हामी कहाँ जाँदैछौँ?
मामा घर
मामा घर जाँदैछौँ। किनभने हाम्रो मामा चाहिँ, यानि कि मेरो कान्छो मामा चाहिँ बिरामी हुनुहुन्छ। अनि त्यही भएको भएर मेरो मामा, उहाँको पनि मामा। सो हामी चाहिँ मामालाई भेट्न जाँदैछौँ। अनि सुरुमा चाहिँ मामालाई अलिकति सन्चो नभएको भएर चाहिँ हामी सुरुमा मामालाई भेटेर अनि मामालाई भेटिसकेपछि हामी फ्यामिली टाइमको लागि बाहिर जानेछौँ। कहाँ जानेछौँ, के गर्नेछौँ हजुरहरूलाई भिडियो हेरेपछि थाहा हुन्छ।
बाहिर जाँदा
सो भिडियोलाई हेर्दै गर्नुहोला।
भिडियो हेर्दै गर्नुहोला,
सो अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ। निस्के पश्चात हजुरहरूलाई क्लिप्सहरू आउनेछ अनि भिडियोहरू देखाउनेछु, के के गर्नेछौँ, आज कहाँ कहाँ जाँदैछौँ, आउटमा चाहिँ हामी बाहिर कहाँ कहाँ जाँदैछौँ, के के खाँदैछौँ भन्ने कुरा चाहिँ हजुरहरूलाई भिडियोमा स्पष्ट देखाउनेछौँ।
देखाउनेछौँ।
तबसम्मको लागि स्टे ट्युन। अब चाहिँ हामी घरबाट निस्किसकेको छौँ अनि मेरो पछाडि चाहिँ मम्मी र पापा आउँदै हुनुहुन्छ। अनि म चाहिँ अगाडि अगाडि हिँडिराखेको छु। I am really excited today, किनभने आजको दिनको लागि एकदम धेरै एक्साइटेड छु म। अनि इनड्राइभ गरेको थिएँ, इनड्राइभ पनि आइपुगिसकेको छ। सो हामी चाहिँ निस्किँदैछौँ अनि आजको दिन चाहिँ एकदमै स्पेसल रहनेछ गाइज। हेर्दै गर्नु होला, एकदम रमाइलो भिडियो अन्तिमसम्म हेरिदिनु होला, एकदम धेरै रमाइलो लाग्छ हजुरहरूलाई पनि। सो म चाहिँ चढ्न आँटेको छु। अब चाहिँ म चढेँ अनि त्यसपछि हाम्रो फ्यामिली, फुल फ्यामिली, बाबु, म, मम्मी अनि मेरो छोरा, हामी जाँदैछौँ। कहाँ जाँदैछौँ त हजुरहरूले भिडियो हेरेपछि थाहा पाउनुहुनेछ। So let's go. आजको दिनमा चाहिँ हामी तिनैजना एकदमै धेरै नै खुसी छौँ अनि हामी चाहिँ जाँदैछौँ। हाम्रो यात्रा सुरु भइसकेको छ गाइज। अनि हामी चाहिँ कहाँ गएपछि चाहिँ म हजुरहरूलाई भेट्छु भने नि हजुरहरूलाई म देखाउँछु है त। सो स्टे ट्युन गाइज, होइन, मसँगै रहनुहोला भिडियोमा। एकदमै एकदमै स्किप नगरिकन भिडियो अन्तिमसम्म हेरिदिनु होला। हजुरहरूले क्लियरली थाहा पाउनुहुनेछ कि हामी कहाँ जाँदैछौँ, के गर्दैछौँ, कहाँ के को लागि जाँदैछौँ, सबै कुराहरू हजुरहरूले डिटेल थाहा पाउनुहुनेछ। So stay tune, stay tune guys, stay tune, stay happy, stay healthy. So yes guys, हेर्दै गर्नु होला है त। हजुर सँगसँगै म पनि हेरिराखेको छु। सो यस, अनि मैले चाहिँ यो पछाडि ऊ गराएको थिएँ, भिडियो गराएको थिएँ। मैले चाहिँ मेरो चाहिँ साउन्डै अफ भएछ गाइज, अनि त्यही भएर मैले चाहिँ भोइस गरिरहेको छु, भोइस ओभर गरिरहेको छु। सो अनि अगाडि चाहिँ एकदमै खुसी छौँ क्या आज हामी चारैजना खुसी छौँ, एकदम धेरै खुसी छौँ। अनि पापा चाहिँ अगाडि हुनुहुन्छ अनि पापाले चाहिँ हेलो गाइज गरिरहनु भएको छ। अनि मैले चाहिँ देखाइराखेको छु मेरो पापा चाहिँ अगाडि हुनुहुन्छ भनेर। अनि सो एज अलवेज पापा चाहिँ एकदम धेरै खुसी हुनुहुन्छ। पापा पनि जाँदै हुनुहुन्छ त्यो यात्रासम्म चाहिँ। सो कहाँसम्मको यात्रा रहेछ त म हजुरहरूलाई देखाउँछु है त। सो हामी चाहिँ डेस्टिनेसनमा पुगिसकेका छौँ। त्यसै गरेर हामी चाहिँ त्यो ठाउँमा जानको लागि हामीले थोरै कोसेलीहरू किन्नुपर्ने हुन्छ। सो कोसेलीहरू किन्नको लागि चाहिँ म पसलमा इन्ट्री गरेँ। अनि बाबुले चाहिँ फुच्चे बोकिरहनु भएको थियो। अनि त्यसपछि अनि म चाहिँ यता जिस्किराखेको थिएँ उहाँसँग। अनि त्यसपछि हामीले चाहिँ किनिसके भ्यायौँ। अनि त्यसपछि हामी चाहिँ जाँदैछौँ, जुन लोकेसनमा हामी जाँदै थियौँ त्यो लोकेसनमा हामी जाँदैछौँ। अनि त्यसपछि चाहिँ म हजुरहरूलाई भेट्छु भनेर चाहिँ अनि हामी बिस्तारै बिस्तारै जाँदै थियौँ। अनि चारजना गफ गर्दै गर्दै जाँदै थियौँ। अनि म हजुरहरूसँग अनि कुरा गर्दै थिएँ, के बोले नै रेकर्ड भएन क्या guys, that's sad life. So no problem. अनि हामी चारैजना जाँदैछौँ। अनि हामी चाहिँ पुगिसकेका छौँ। जस्ट हामीले चाहिँ पसलमा केही खानेकुराहरू किन्नुपर्ने भएको भएर चाहिँ हामी त्यहाँ अलिक पर ओर्लेको थियौँ। अनि हामी चाहिँ पुगिसकेको छौँ है त गाइज। हाम्रो चाहिँ इन्ट्री भइसकेको छ अब चाहिँ है। सो भने अब चाहिँ हामी जाँदैछौँ कसकोमा भने चाहिँ म हजुरहरूलाई भन्नेछु। हामी चाहिँ आइपुग्यौँ। Stay tune guys, stay tune. म भन्दैछु हामी चाहिँ फाइनल्ली एन्ड फाइनल्ली एन्ड फाइनल्ली हामी चाहिँ मेरो कान्छो मामाकोमा आइपुगेँ। मेरो कान्छो मामाकोमा चाहिँ म आइपुगेको छु। मेरो कान्छो मामा चाहिँ उहाँ हुनुहुन्छ। म चाहिँ देखाउन गइराखेको छु, हजुरहरूले हेर्न सक्नुहुन्छ। मेरो कान्छो मामा चाहिँ उहाँ हुनुहुन्छ, उहाँ चाहिँ मेरो कान्छो मामा हो भने कान्छी माइजू चाहिँ पसल जानुभएको थियो, त्यस्तै त्यो खाजाहरू हाम्रो लागि उ गर्नुको लागि। सो अनि म भने चाहिँ यहाँ बसिसकेको छु। अनि हामी चाहिँ म चाहिँ एकदम धेरै थाकिसकेको थिएँ। अनि म चाहिँ यता बस्दा बस्दा मैले चाहिँ फिस देखेँ कि साइडमा, अनि फिस गाइज फिसहरू पनि हेर्नु न भनेर भनी देखाइरहेको थिएँ। अनि त्यसपछि हामी चाहिँ पुरै अब एकछिन होइन चिसो चिसो खायौँ क्या। अब हामी चाहिँ भर्खरै आएको थियौँ नि त, अनि एकदमै चिसो तिर्खा लागिराखेको थियो। अनि पानी खानै मन लागेन मलाई चाहिँ, डिउ दिनु न भनेको थिएँ। अनि मैले डिउ खाएँ होइन, अनि डिउ खाएँ। अनि हामी चाहिँ बोल्दै डिउ लियौँ। हामी चाहिँ फ्यामिली टाइम राखिराखेको छौँ होइन, फ्यामिली सबैजना हामी चाहिँ एकदम धेरै मजाले हामी चाहिँ बोलिराखेको छ। हामी चाहिँ हाम्रो फ्यामिली टाइम राखिराखेको छौँ। अनि फुचे चाहिँ एकदम धेरै सुरुमा चाहिँ मानिराखेको थिएन कान्छो मामासँग, तर पछि चाहिँ खुसी भएर बोल्यो। सो यस गाइस, हामी चाहिँ यहाँ छौँ, डिउ खाँदैछौँ।
यो बोल्दाखेरि मिस्टेक गरेको कि
होइन गरेन भनेको केटी
सरी भन न, सरी भन
हामी चाहिँ यहाँ फ्यामिली टाइम
साथी गरेन भने केटी साथी बुढी त आफ्नो साथमा भइहाल्छ नि। अनि केटी साथी छेउछाउ चाहियो नि टक्क लाएर गफसफ गर्ने होइन।
सरी भन रजिना अगाडि।
ए उ त हुन्छ भन्थे
टाइम हुँदैछ गाइस।
त्यस्तो कुराहरू।
हामी चाहिँ यहाँ आएको, अनि बहिनी चाहिँ पढिराखेको रहेछ। अनि त्यसपछि हामी गफ गर्दै थियौँ। गफ गर्दाखेरि ल आइसक्रिम छ भनेर बहिनीले सुनाइ। हामी चाहिँ आइसक्रिम खान थालेको। आइसक्रिम my favourite, मेरो एकदम मिठो छ। बहिनीको चाहिँ इक्जाम चलिरहेको रहेछ, अनि त्यही भएर म चाहिँ आएँ। फेरि गफ गरिरहेको थियौँ, अनि आइसक्रिम छ भनेर भन्यो। यम्मी। बहिनीले चाहिँ आइसक्रिम खाऊँ न अरे, अनि बहिनीले आइसक्रिम दियो मलाई। धेरै फ्रिजमा राखेर होला त्यो अलि आइस जस्तो टाइपको भएछ। पर्फेक्ट मिठो। बहिनी चाहिँ यहाँ छ पढ्दै थिएँ, म आएर डिस्टर्ब गरिदिएँ। मेरो यस्तो गालामा घाउ भएको छ नि,
मेरो काट्छ पुरा।
मेरो त्यसै भएको, बोलेपछि टोकिन्छ भने कस्तो गाह्रो भएको। अनि चाहिँ यसरी बोल्नु परिरहेछ, सो don't mind. फेरि टोकी। सो यस गाइस, बेला बेलामा चाहिँ अलिक नर्मल हुन्छ, बेला बेलामा चाहिँ टोकिँदो रहेछ। सो चाहिँ चिसो यसलाई लाटो बनाउनलाई पनि मैले खाइरहेको छु चिसो चाहिँ, ऊ फेरि टोकी, यस्तै हुन्छ। अनि मेरो बहिनी चाहिँ 5 क्लासमा पढ्छ, ऊ चाहिँ अब अर्को वर्ष 6मा जाने अरे, 6मा पढ्ने अरे। घरमा बनाएको पनि मिठो हुन्छ, तर यो घरमा बनाएको होइन अरे, किनेर लिएर आएको।
बाबालाई चाहिँ बनाउनु आउँछ।
यस गाइस, अहिले एकछिनमा भेटौँ ल। अब चाहिँ हामी यहाँबाट निस्केर बाहिर जान्छौँ होला डिनरको लागि। सो हामी चाहिँ कहाँ जान्छौँ हजुरहरूलाई देखाउँछु। फ्यामिली टाइम आज चाहिँ। अनि म चाहिँ यहाँबाट निस्किन थालेको। अब चाहिँ हामी इनड्राइभ गर्छौँ, अनि इनड्राइभबाट डाइरेक्ट यहाँदेखि कहाँसम्म हुन्छ म हजुरहरूलाई देखाउँछु। फिक्स चाहिँ भएको छैन, अब अर्जेन्टली बनाउनु लागेको प्लान हो। सो कहाँ हुन्छ, कुन साइड हुन्छ म हजुरहरूलाई देखाउँछु। स्टे ट्युन। सो हामी चाहिँ अब निस्किँदैछौँ। इनड्राइभ गरेको, इनड्राइभ पनि आइसक्यो। सो अब हामी चाहिँ यहाँबाट अर्जेन्टली एउटा के अरे प्लान भएको चाहिँ अब हामी यहाँबाट बाजेको सेकुवा जाँदैछौँ। हेरौँ अब, let's go. सानो सानो
त्यो त हाम्रो पछि ल्याइदिरहेको छ।
हामी चाहिँ जाँदैछौँ। हामी र म चाहिँ, हाम्रो चाहिँ एउटै एउटै ड्रेस छ, ट्विन्स भएर हिँडेको, ट्विन्स ट्विन्स। बोल्दाखेरि पनि गालामा घाउ भएर बोल्नु नि। मेरो बच्चा चाहिँ त्यहाँ छ।
रमाइलो छ पुरै। सानो अजय अजय हामी चाहिँ जाँदैछौँ बाजेको सेकुवा भन्ने ठाउँमा। मम्मी यहाँ हुनुहुन्छ, मेरो बुढा यहाँ हुनुहुन्छ, बेबी यहाँ छ। हाई गरिरहेको छ।
पेट्रोल त मजाले पो हेऱ्यो त आज त।
तरकारी पसल यहाँ आउनु
हजुर।
अब चाहिँ हामी आइपुग्न पनि आँट्यौँ।
तरकारी अर्को दिएको होइन नम्बर ट्याक्सी अर्को दिएको छैन।
हामी गएर अब के के गर्छौँ हजुरहरूलाई देखाउँछु है।
यसको अलिक समय छ।
सो हामी चाहिँ फाइनल्ली आइपुग्यौँ। हामी चाहिँ हेर्दैछौँ यहाँ बाजेको सेकुवा। पापाको इन्ट्री भयो, मेरो बुढाको र बेबीको इन्ट्री भयो। बाजेको सेकुवा, यसको चाहिँ फुल लुक्स चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ। Our entry, हाम्रो इन्ट्री भयो। Let's go, म हजुरहरूलाई देखाउँदै जान्छु।
बाजेको सेकुवाको प्राइस यस्तो छ।
Papa is showing price.
कहिले खाने।
Are you satisfied with this price?
Yes, yes.
Yes. Are you satisfied? Baby, are you satisfied?
Yes mama, yes mama.
Azel, Limbu? आज चाहिँ उसको समर्पण भएको छ होइन। Oh wow, looking so pretty. Looking so pretty. Looking so pretty.
पार्टी
एकदम राम्रो लाग्यो।
पार्टी भए पैसा खर्च, यहाँ भए पार्टी भए पैसा खर्च, हेर्दै जाउँ क्या।
नमस्ते। Okay, let's go. Here it is, baby. यता आउनु त।
Yes, mummy papa, mummy papa बेटा।
Here we are.
अझै माथि
Let's go अझै माथि।
नमस्ते। कति तलसम्म हो?
नमस्ते।
अरे लास्ट छ त।
ए ल।
ल यहाँ पनि
बच्चा बोल।
बेबी बेबी पार्क पनि छ त यहाँ।
आमा ओहो ल
पापा चाहिँ पुरा भिआइपी भनेर अगाडि अगाडि हिँडिराख्नु भएको छ हामीलाई डोराएर।
नातिलाई नि यहाँभित्र हालिदिन्थ्यो।
नमस्ते।
नमस्ते।
आइसक्रेम छ, सुज लाएर भित्र जानु।
ए
ए सरी है, ओके ओके, 1 मिनट। नातिलाई राखिदिनुहोस्।
बच्चालाई
म पनि बस्नु एकछिन यहाँ।
हुँदैन होला नि,
नातिसँग मिल्छ नि त, बच्चासँग मिल्छ नि, बच्चासँग मिल्छ नि त होइन?
हुँदैन होला नि त्यो माथि त।
त्यो ठुलो मान्छे पाउँदैन,
ठुलो मान्छे पाउँदैन अरे बच्चाहरूलाई ठोकिएला
होइन, बाहिरबाट मात्रै, बाहिरबाट मात्रै।
हेर्दैछ, डराएछ जस्तो।
कोही जान्छ।
चार्जर।
स्ट्याचु भएर बसेको।
हेलो नाति, hello, how are you? You are okay? Are you okay?
मेमेले चाहिँ नातिलाई गर्दै हुनुहुन्छ।
Okay? Mimi here, okay?
Wow, so pretty, so pretty. एकदम राम्रो छ, सर्भिसहरू एकदम राम्रो छ। Wow, I am sitting here. बिन्दास। मम्मी, कस्तो फिलिङ भइरहेछ हजुरलाई? एकदम राम्रो। Servicing is very perfect. Okay, thank you. एकदम पर्फेक्ट लाग्यो मलाई चाहिँ। अब तपाईँहरूको म चाहिँ तपाईँहरूलाई देखाउँछु होइन। अब यहाँनिर बस्यो भने चाहिँ यो सबै देखिने रहेछ क्या, सबै तलको यो साइडमा बस्यो भने चाहिँ, अनि त्यसपछि त्यो साइडमा बस्यो भने चाहिँ फ्यामिली बस्न पाउने रहेछ।
त्यहाँदेखि विदेशमा
मैले यसरी भनेको क्या, यस्तो तरिका।
यो छोरी हेर न छोरी, खानेकुरा कहाँ ए कति हेर।
हस्, साके म चाहिँ हेरिराखेको छु होइन, हेर्न गइराखेको छु यहाँ चाहिँ के के पाउँदो रहेछ भनेर। अहिले चाहिँ हजुरहरूलाई पनि म देखाइरहन्छु। हजुरहरूले चाहिँ आएर खान सक्नुहुन्छ। बाजेको सेकुवा एकदम राम्रो छ होइन। इच एन्ड एभ्रिथिङ हजुरहरूलाई चाहिँ पाइन्छ यहाँ चाहिँ, खानादेखि लिएर एन्ड एभ्रिथिङ।
दिउँसो चाहिँ हाम्रो बोतल अफर पनि छ।
म चाहिँ हजुरहरूलाई अर्डर गरेर भेट्छु है त। सो यस गाइज, हामी चाहिँ अर्डर गरेर बस्यौँ। अनि त्यसपछि हामीले चाहिँ अब के के अर्डर गऱ्यौँ होइन, नर्मल्ली हजुरहरूलाई भिडियोमा देखाइहाल्छु म चाहिँ। सो हेर्दै गरौँ। अनि मलाई चाहिँ एकदम धेरै राम्रो लाग्यो यहाँको सर्भिस चाहिँ, बट खाना चाहिँ स्पेसली नर्मली ठिकै छ, not bad. अनि मम्मी पापा चाहिँ त्यहाँ हुनुहुन्छ होइन, पुरा पापा पनि अब अलिकति न्यू भ्लगर हो उहाँ पनि, अब सिम्पली अब म पनि भ्लग सुरु गर्नु पर्ला भन्दै हुनुहुन्थ्यो। सो यस, अनि त्यसपछि यहाँ चाहिँ मेरो बुढा र मेरो बच्चा हुनुहुन्छ। अनि मेरो बच्चा चाहिँ यहाँ छ, ऊ बुक बोकिरहेको छ, ऊ चाहिँ अर्डर गर्न थालेको,
अर्डर गर, सिक्रेट तिमी अर्डर गर,
ल अर्डर गर्नु।
अब अर्डर गर्दैछ।
ल अर्डर गर ल।
हजुर हजुर। ल
हो पुरा नाचिराखेको छ। हाम्रो लागि चाहिँ स्पेसली आइ पनि सकेको छ
बदेल तारेको यो के हो? बदेल तारेको यो।
बदेल तारेको रे।
यो के याकुला कि के भनेको नि? याकुला।
यो चाहिँ तारेको।
मटन सेकुवा, मटन सेकुवा हो।
So let's try. What is this?
त्यसलाई बिचमा चाहिँ राख्नु, छेउमा लल्ला।
Not bad.
बदेलको
के हो यहाँ कतिवटा दिन्थ्यो? एकछिन दिइ त।
आउन हौ, यता आउन त, आउन हौ।
खेलाउन कहाँ यहाँ
बदलको देखा त।
के हो यो? खोइ अलिक बोसो रहेछ। यो त के हो? उनी छ।
यो प्लेट के अब कति पो लियो?
बोसै बोसो छ त।
बदल सेकुवा, मटन सेकुवा, मटन सेकुवा, बदल स्टिम, याकुलाको के अरे यसको नाम के अरे?
मटन सेकुवा दाँत दुखेको बेलामा सबै मासुको आइटम, मासुको आइटम, मासुको item.
याकुला के यसको नाम के?
How I can eat now? म कसरी खानु? I can't. सक्यो अब मेरो छाला दुखिराखेको छ।
अब यो असल हुन्छ।
मैले त अब खान सकिनँ, टोकेको टोके टोकेको टोके।
बँदेलको सेकुवा है तल। First time.
कस्तो छ? नर्मली हाम्रो चाहिँ खानाहरू एकदमै टफ भयो, मासु मासु मात्र भएर छ। मेरो लागि चाहिँ difficult to eat because teeth is my कमजोर।
मिठो छ।
Naan. Taste is different. Lassi, banana lassi.
गर्दा दिनु हुँदैन नि। हालेको हुन्छ, कुटेको हुन्छ कि।
त्यो चाहिँ strawberry lassi. How it is? Normal? So I'm gonna taste strawberry lassi.
धेरै भित्र मुखमा धेरै हाल्यो क्या।
Yummy. Oh, medicine जस्तो औषधि औषधि जस्तो स्ट्रबेरी त। बेबी यो खानु त।
के मासु हुन्छ यार?
लस्सी चाहिँ जहाँ पनि मिठो हुने नि।
धेरै फ्रुटहरू खायो के मटकुहरू
माछाले केही असर गर्दैन।
धेरै
That is trout fish. अनि अब चाहिँ फर्स्ट टाइम पापाले ट्राई गर्न जाँदै हुनुहुन्छ त्यो चाहिँ।
मिठो हुन्छ होला।
ल फर्स्ट ट्राई।
फर्स्ट ट्राई ट्राउट माछा।
काँडा होला बिस्तारै
काँडा छैन भने ल खाने कि काँडा?
आउनु त माछा औ एकछिन।
भयो।
हुन्छ त।
काँडा छ।
औ बेबी कहाँ?
ट्राई गर्नु न फर्स्ट।
काँडा हेर्नु है, काँडा छ।
होइन, त्यो कति साह्रो
अब मैले ट्राउट फिस खाँदैछु।
जय खानु म त भयो।
के हुन्छ? के हो?
पर्फेक्ट।
ठिकै छ।